तराईको जतिले यसरी विभेद गरेर त्यो दृष्टिकोण राखेर गऱ्यो भन्ने अलिक मिल्दैन।
आन्दोलनै रङ्गभेदी भयो भन्छन् क्या, आन्दोलनलाई हेर्ने नजर
त्यो चाहिँ त्यो होइन, त्यो चाहिँ त हामीले देखाएको छैन, किनभने धेरै आन्दोलन भइरहेको छ, तराईबाट आएर कम आन्दोलन भइरहेछ।
बालेनजीले यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपारेको छ। म यही संसदको मार्फत तमाम कबाडी सङ्घलाई, कबाडीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। किनभने टिट फर ट्याट उहाँले नै यो सिकाएको, महानगरको मेयरले सिकाएको छ कि सरकारको अगाडि अस्ति भर्खर सडक विभागको अगाडि उहाँले 2 टिपर फोहोर थुपार्नु भएको थियो। अब कबाडीले बिजनेस गर्न नपाउने, अदालतको नियम पनि नमान्ने, पपुलिजमको नाउँमा दुनियाँमा तानाशाही जन्मिया छ। हिटलर पनि निर्वाचित भइरहेको थियो, तर हिटलरको अवस्थाको कारण जर्मनीको के हाल भयो। आज पपुलिजमको अवस्थामा सबैले हामी ताली बजाइरहेछौँ।
15-16 महिनादेखि अमरेश कुमार सिंहजीलाई जनताको मान्छे भन्न थालिसकेका छन्। अब उहाँले चाहिँ वास्तवमा यस्ता कुराहरू गर्न थाल्नुभयो भने अब जस्तो अब सीके राउतजीलाई पछिल्लो कालमा आएर उत्तरार्धको राजनीतिमा चाहिँ उहाँलाई चाहिँ राष्ट्रको पक्षमा उभिनु भएको पनि भन्न थालेका हुन् नि त। कुनै पनि राष्ट्रमा करमाथि कर हुँदैन, कर भनेको चाहिँ मतलब के छ भने सिङ्गल कर हुन्छ, डबल कर हुँदै हुँदैन हो त। अस्ट्रेलियाको तोरी त छ, अहिले तपाईँले चाहिँ तोरीको तेल नेपाली तोरीभन्दा बढी बजारमा अस्ट्रेलियाको तोरी छ। अहिले पछिल्लो कालमा चाहिँ मतलब सोझै आगो भएर आउनु भएको छ। अब चाहिँ एमालेका सबैजना पुरै खनिएर युद्धस्तरमा आउनु भएको छ बालेनको विरुद्धमा।
त्यहाँ संसद भवन स्थित 2 नम्बर गेटको शौचालयमा आफूमाथि गोली हानेका हुन्। नेपाल प्रहरीको हेडक्वार्टरबाट खटाइएका स्पेसल टास्क फोर्समा कार्यरत उनी 2078मा भर्ना भएका थिए। उनी बिहान ड्युटी गरिरहेका थिए। सोही क्रममा उनले शौचालयमा गएर आफूले बोकेको पेस्तोल आफूमाथि प्रहार गरेका थिए।
ए
गर्लफ्रेन्डलाई आफ्नो खर्च गरेर बिहे गर्ने शर्तमा विदेश पठायो।
पठायो,
विदेश पुगेपछि केटी अर्कैसँग लागेपछि आफैले त्यही केटीलाई भिडियो कल गर्दै गोली हानेर आत्महत्या गर्यो रे। सन्दर्भ संसद भवन गोलीकाण्ड भन्नुभएको छ। हेर्नुहोस् कस्तो दुर्दशा। आनन्दराम पौडेलजी हाम्रो साथमा हुनुहुन्छ। आनन्द सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ आनन्द सर?
आराम छ।
अब बालेन के यसो देश छोडेर गएका थिए, ऊ कवाडी व्यवसायीहरू त पुरै आन्दोलनमा उत्रेका छन्। हिजो फेरि कवाडी व्यवसायीहरूमाथि तपाईँको बल प्रयोग पनि भयो भन्ने कुरा आयो होइन। धेरैजना चाहिँ घाइते छन्, अहिले ट्रमा सेन्टरमा उपचारार्थ छन् भन्ने कुरा पनि सुने मैले। आज माननीय अमरेश कुमार सिंहज्यूले के भन्दै हुन्थ्यो भने काठमाडौँका मान्छेले आन्दोलन गर्दाखेरि पानीको फोहोरा हान्ने, तराईको मान्छे देख्ने बित्तिकै सरले बल प्रयोग गर्नुपर्ने भनेर उहाँले प्रश्न चिन्ह उठाउनु भएको छ कि सर, के हो?
होइन, त्यो चाहिँ अब के छ भन्नाले भने त्यस्तो किसिमले चाहिँ त्यो सोचबाट त्यो एङ्गलबाट त भएको छैन, त्यसरी चाहिँ होइन। यहाँ आन्दोलन चाहिँ तराईबाट आएर पनि धेरै भइरहेछ। त्यस्तो विधि चाहिँ म चाहिँ त्यसरी जसरी उहाँले भन्नुभयो तराईका जतिलाई चाहिँ तराईको जतिले यसरी विभेद गरेर त्यो दृष्टिकोण राखेर गऱ्यो भन्ने अलिक मिल्दैन।
आन्दोलनै रङ्गभेदी भयो भन्छन् क्या, आन्दोलनलाई हेर्ने नजर।
त्यो चाहिँ त्यो होइन, त्यो चाहिँ त हामीले देखाएको छैन, किनभने धेरै आन्दोलन भइरहेको छ, तराईबाट आएर कम आन्दोलन भइरहेछ। उहो किसानहरूले चाहिँ पटक पटक 3 वर्ष लगातार आन्दोलन गरे। अरू चाहिँ मतलब यो उयोहरूले चाहिँ मिटर ब्याजीहरूले चाहिँ लगातार चाहिँ मतलब त्यत्रोपल्ट लगातार आन्दोलन गरे, मिटर ब्याजीहरू त्यत्रो जम्मै आएर होइन, त्यो जम्मै तराईकै थिए नि उनीहरू, सबै तराईकै थिए।
हो त, हो त।
अनि त्यो चाहिँ वास्तवमा यसरी भन्नु हुँदैन, यसरी चाहिँ मतलब यथार्थलाई नागेर जबरजस्ती चाहिँ मतलब आरोपित गर्नु हुँदैन कि त्यसरी। त्यसो गर्दाखेरिमा चाहिँ आफ्नो विश्वसनीयता गुम्छ भन्ने बुझ्नुपर्छ उहाँहरूले। अब अमरेशजीको चाहिँ मतलब के छ भने अहिले पछिल्लो कालमा राष्ट्रले उहाँलाई रुचाइएको व्यक्तिमा पर्नुहुन्छ। फेरि हेर्नुहोस् है, गुड लिस्टमा परिसक्नु भएको, किनभने जनताको आवाज बोल्न थालेको भनेर यो अहिले चाहिँ अहिले पछिल्लो कालमा अहिले 15-16 महिनादेखि अमरेश कुमार सिंहजीलाई जनताको मान्छे भन्न थालिसकेका छन्। अब उहाँले चाहिँ वास्तवमा यस्ता कुराहरू गर्न थाल्नुभयो भने अब जस्तो अब सीके राउतजीलाई पछिल्लो कालमा आएर उत्तरार्धको राजनीतिमा चाहिँ उहाँलाई चाहिँ राष्ट्रको पक्षमा उभिनु भएको पनि भन्न थालेका हुन् नि त। तर उहाँले चाहिँ यो गएको जनवरी 1 तारिकमा उहाँले एउटा गल्ती गरिदिनु भयो। जनवरी 1 तारिकमा उहाँले चाहिँ के गरिदिनु भयो भन्नाले यहाँ एउटा चाहिँ म चाहिँ के छ भने जनवरी 1लाई चाहिँ यहाँका उयो काभ्रेका चाहिँ केही युवाहरू यतातिरका कहाँ कहाँका युवाहरू जम्मा भएर आजभन्दा 15-16 वर्ष अगाडिबाट टोपी दिवस मनाउने भनेर उनीहरूले सुरु गरे कि। यो भयो 15-16 वर्ष जति होइन, 16-17 वर्ष भयो। यो काभ्रेका युवाहरू कता कताका युवाहरू जम्मा भएर
काभ्रेका युवालाई होइन, यो चाहिँ खास मलाई पनि याद छ होइन, विदेशमा बस्दाखेरि विदेशबाटै सुरु भएको हो कि यो जनवरी 1लाई टोपी दिवस मनाउने, अनि बिस्तारै विदेशबाट चाहिँ यो नेपालमा पनि सरेको हो।
हजुर हजुर ए तर यहाँ नेपालमा त आयो टोपी दिवस मनाउने भनेर जनवरी 1लाई चाहिँ उनीहरूले सुरु गरे। त्यो एउटा चलन चल्दै
केटाहरूले ढाका टोपी लिएर विदेशमा जाने होइन, अब त्यो वर्षभरि अब अरू काम गर्दाखेरि ढाका टोपी कहिले लगाउने, अनि लगाउने दिन नभएर चाहिँ त्यो जनवरी 1मा लगाउने भनेर लगाएको हो।
कहिले लगाउने जनवरी हो लगाउने भने अनि तिनीहरू नै फर्केर आएर होला, तिनीहरू नै फर्केर आएर यहाँ सुरु गरे होला भन्छ होइन।
अनि त्यहीबाटै अब बग्यो।
अब सुरु भयो। अब यो 15-16 वर्षदेखि चलिरहेको एउटा चलन जस्तो परम्परा जस्तो हुन्छ धेरै धेरै वर्षदेखि छ। यसपालि के गरिदिनु भयो जनवरी 1मा भने सीके राउतजीले त्यो उहाँको चाहिँ मन्त्री पनि त्यो सामान्य प्रशासन मन्त्री महिला होइन, अनि उनीहरू चाहिँ गएर धोती दियोस् भनेर त्यसको काउन्टरमा सँगसँगै त्यहीँ गएर हुलमुल गर्दै धोती दियो। अनि यो यस्तो गर्दाखेरि चाहिँ हामीलाई अलि सीके राउतजीले जुन एउटा हामीले सम्मान दिइरहेका छौँ त्यस्तो चाहिँ गर्नु हुँदैन। होइन भने के छ भन्नलाई भने यो अमरेश कुमार सिंहजीले जुन बोल्नुभयो होइन, तपाईँले अहिले भन्नुभयो त्यसरी चाहिँ नि बोल्नु हुँदैन। त्यो चाहिँ किन?
अनि सीके राउतको सन्दर्भमा त अब ती कुराहरूलाई कसले कुन हिसाबले आफ्नो होइन पर्सेप्सन लिन्छन् त्यो उहाँहरूको कुरा हो।
हजुर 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 हजुर
तर अहिले उप प्रधानमन्त्री दिँदा पनि उहाँ सरकारमा गइरहनु भएको छैन होइन। मलाई यो चाहिँ अलिक अचम्म लागिरहेको छ कि अरू चाहिँ दौडेर मरिहत्ते गरेर फाल हालेर चारतला माथिबाट फाल हालेर पनि गए होइन, तर उहाँ चाहिँ जानुभएको छैन होइन।
त्यही त हो
त्यो मानेमा चाहिँ अहिलेसम्म धन्यवाद दिन चाहन्छु।
होइन, त्यो माने मात्र होइन, अलिकति पछिल्लो कालमा पछिल्लो उत्तरार्धको चाहिँ मतलब राजनीति पछि अगाडिको भन्दा पछिल्लोमा चाहिँ उहाँको चाहिँ ऱ्यासनल छ, अलिकति आफ्नो चाहिँ स्वच्छ ब्रह्मबाट आएको जस्तो, आफ्नो चाहिँ ऱ्यासनल उच्च बौद्धिक विवेकबाट आएको जस्तो, विवेक सम्मत जस्तो, अलिकति चाहिँ उच्च विवेकको चाहिँ मतलब खरो उत्रेको जस्तो, त्यसरी विवेक सम्मत भएर आइरहेका चाहिँ सुनिरहेका छौँ। र अमरेश कुमार सिंहजीले त यो अहिले भनौँ न 15-16 महिनादेखिको उहाँको भर्सनहरू अभिव्यक्तिहरू हेर्नु पुरै जनताको पक्षमा राष्ट्रकै पक्षमा चाहिँ सुनिन्थ्यो, तर अहिले आएर चाहिँ यस्ता कुरा फेरि उठाउन थाल्नुभयो। यस्तो कुरा उठाउनु हुँदैन यो चाहिँ वास्तवमा, किनभने यसले यस्ता
होइन, अब के हो त त्यो कवाडी व्यवसायहरूको पनि त फेरि मर्म त बुझिदिनु पर्ने होला। अब उहाँ त फेरि तराईकै जनप्रतिनिधि होइन, त्यो हिसाबले पनि उहाँले बोल्नु भएको हो कि। अब त्यो तराईको मान्छे देख्ने बित्तिकै फेरि सबले कमेन्टमा के भनेको छ भने बिहारीहरू बिहारतिर लखेट्दै भन्छन् के। के हो सर, मलाई चाहिँ थाहा छैन होइन के हो। अब यो जनताले अब जनतालाई पनि मिसइन्फर्मेसन पनि भएको हुनसक्छ होइन।
अब यसो छ हाम्रा चाहिँ कस्तो भन्नेलाई भने हामी धेरै छाडा पनि भयौँ, गाम्भीर्यता पनि छैन, जनताहरू एकदम उत्ताउला जम्मै कस्तो भयो भन्नेलाई भनेदेखि टपट्टु यहाँ कल्चर के राजा नभएको भन्दा नि अनुशासन नभएको, एउटा मर्यादामा नभएको, माउ बिनाको, अब त्यो पनि भयो, त्यो पनि हो, त्यो पनि हो।
राजा नभएको देश भन्छन् नि, माउ बिनाको के भन्छन् नि, माउ बिनाको बाछा जस्तो के साँडे जस्तो भन्छन् नि।
वास्तवमा चाहिँ के छ भन्नेलाई भने यो हाम्रो चाहिँ शास्त्रमा पनि के लेखेको छ भने नायक नभएको पनि नाश हुन्छ, नायक नभएको त्यो संस्था नाश हुन्छ, सङ्गठन नाश हुन्छ, राष्ट्र नाश हुन्छ, त्यो परिवार पनि नाश हुन्छ नायक नभएको, अथवा अनायकता विलस्यन्ती विस्यन्ती बहुनायका, अब धेरैवटा आफै नायक भयो भने, धेरैवटा नायक भयो भने पनि नाशै हुन्छ भनेर हाम्रो शास्त्रमा पनि लेखेको छ। त्यसले गर्दा
तर इम्पोर्टेन्ट थिङ उहाँले के भन्नुभयो भने नि अमरेश कुमार सिंहले, अब हामीलाई बालेन शाहले नै सिकाउनु भएको छ, सरकारले सुनेन भने फोहोर लगेर सिंहदरबारमा थुपार्ने, तपाईँहरू सबैले अब फोहोर लगेर चाहिँ बालेन शाहको घर अगाडि थुपारिदिनुहोस् भन्नुभएको छ कि।
हजुर है, एउटा कुरा यसो छ होइन, कन्फ्रन्टेसन त्यो जबरजस्ती न्यु खोजेर अब यसो छ, बालेनजीको त्यहाँ त्योभन्दा अगाडि उहाँले कति प्रोसेस गर्नुभएको थियो भन्ने कुरा पनि बुझ्नुपर्छ नि त।
कन्फ्रन्टेसनको सिचुएसन आयो नि त सर, अब यो त कन्फ्रन्टेसनको सिचुएसन आउला जस्तो लाग्यो।
किनभनेदेखि उहाँले 25 महिना अगाडिदेखि लेखा लेखै गएर भेटे भेटै तपाईँको चाहिँ म चाहिँ यो
होइन के भएको यो कवाडीको विषयमा मैले बुझिरहेको छैन सर है, अलिकति प्रश्न पार्दैन, तपाईँले अलिकति अपडेटेड हुँदो रहेछ जस्तो पनि लाग्यो मलाई होइन।
हजुर हजुर
जस्तो यसो जान्छु बाटोतिर कहाँ कवाडी कर सङ्कलन केन्द्र भनेको छ, ठाउँ ठाउँमा कवाडी कर के भन्छ उठाउने मान्छेहरू बसिरहेको हुन्छन्। अहिले त काठमाडौँ महानगरपालिकाको देखोसिको गरेर ललितपुर महानगरपालिकाले पनि त्यो सुरु गरेको छ होइन।
गर्यो
बाटोमा अन the spot गाडी रोकेर झ्याप्पै कर उठाइहाल्ने होइन, यो कस्तो खालको सिस्टम हो, मैले त कहिले नदेखाएको सिस्टम भयो होइन। एउटा कुरा त्यो भयो। अर्को कुरा अब कवाडीहरू सबै लखेटेपछि उनीहरू त अब पुस्तौँदेखि अब यहाँ के भन्छ रोजगार व्यवसाय गरेर बसेका हुन् बिचरा। हिजो एउटा बालक भन्दै थिए म बालेनसँग सिङ्गल सिङ्गल भिड्छु भन्दै थिएँ बिचरा होइन, बालेनलाई म यसरी मुक्का हान्छु पञ्च हान्छु के भन्दै थिएँ।
तौलो
अब त्यो आक्रोश होला होइन के होला, तर के हो मतलब कवाडीलाई काठमाडौँ कवाडी व्यवसायलाई काठमाडौँ महानगरपालिकाबाट हटाउनु पर्ने कारण के हो?
होइन, यसो छ।
उहाँले रिङ रोड बाहिर मात्रै भन्नुभएको छ होइन, अनि फेरि यहाँबाट हटाइसकेपछि फेरि कर उठाउने कारण चाहिँ के हो, यो अलिक बुझिनँ कि।
अब यो कर उठाउने कुरा चाहिँ दुईतिरबाट कर उठाइरहेको छ अरे भने मैले पनि सुने अब वास्तवमा
त्यो अब यहाँबाट ललितपुर जाने बित्तिकै ललितपुर पनि कर भयो होइन, अब भक्तपुर गयो भने फेरि भक्तपुर पनि कर होला क्या, अनि कसरी काम गर्छन् त तिनीहरूले?
कर उठाउने कर उठाउने हो। यो करको चाहिँ अलिकति भद्रगोलै छ।
कि त कवाडी नेपालमा
करको चाहिँ त्यसमा मात्र होइन, तपाईँको चाहिँ मतलब अरू कृषिजन्य वस्तुहरू, तपाईँको चाहिँ पशुजन्य वस्तुहरू
जस्तो एउटा पालिकालाई कर तिरिसकेपछि अर्को पालिकालाई पनि कर तिर्नु पर्यो भने प्रेम प्रसाद आचार्यले इलामबाट शुद्ध गाईको घिउ चाहिँ ल्याएर काठमाडौँमा बेच्न खोज्दाखेरि कति शास्ति खेप्नु पर्यो होइन।
हो त
अब यो त त्यस्तै त्यस्तै सिम्टम आयो कि सर।
हो नि, होइन। यो करको बारेमा अब सबैलाई थाहा छ। हेर्नुहोस् के छ भन्नलाई भने करमा चाहिँ के छ भने डुप्लिकेसन रिपिटेसन यसरी चाहिँ गर्नु हुँदैन। त्यसलाई चाहिँ दोहोरो कर हुँदैन वास्तवमा। यहाँ दोहोरो कर हेर्नुहोस् तपाईँको चाहिँ मतलब
होइन तपाईँ सुन्नु न, करमाथि पनि कर भनेपछि कस्तो अचम्मको देश भयो क्या सर।
हो, यो त अचाक्ली नै हो,
अनि यो न कसैले बोल्छन् न कसैले मुद्दा हाल्छन्, यत्रा बुद्धिजीवी भन्छन् होइन, यी त नाम मात्रकै बुद्धिजीवी हुन् कि जस्तो पनि लाग्छ। यता हेर्नुहोस् है, 40% अन्तशुल्क लिइसकेपछि त्यो अन्तशुल्क 40% कति भन्सार लिएपछि त्यो भन्सारमा अन्तशुल्क, भन्सार सहितको पैसामा अन्तशुल्क लिन्छ क्या, वस्तुको पैसामा अन्तशुल्क लिनुपर्ने होइन।
लिइसकेको छ, लिइसकेको छ।
उसले त्यहाँ कर लियो नि त, 40% भन्सार कर लियो, त्यो भन्सारमा उसले अन्तशुल्क ठोक्छ हेर्नुहोस् है, त्यो अन्तशुल्कमा उसले फेरि अर्को 13% भ्याट ठोक्छ।
हो त। तपाईँको यी नै हेर्नु न, अब टेलिकम्युनिकेसनको चाहिँ जुन बिलमै लेखिदिन्छ हेर्नु त, बिलमै दोहोरो कर, डबल कर, डुअल कर, त्यहाँ बिलमै छ, बिलमै छ।
होइन, करमाथि कर कसरी हुन्छ भने क्या,
करमाथि कर हुँदैन कुनै पनि राष्ट्रमा, करमाथि कर हुँदैन। कर भनेको चाहिँ मतलब के छ भने सिङ्गल कर हुन्छ, डबल कर हुँदै हुँदैन। त्यसमाथि करमाथि कर
होइन करको अमाउन्टमा पनि 13% भ्याट होइन, अब कस्तो अचम्म कि
हो, त्यही छ, त्यही छ, त्यो छ। र अर्को चाहिँ मतलब यो चाहिँ होटेलहरूमा देखिहाल्नुभयो, होटेलहरूमा पनि चाहिँ मतलब करमाथि कर चाहिँ मतलब त्यहाँ भएर आवाज उठेकै हो त्यो पनि। त्यसरी चाहिँ अर्को सेवा शुल्क भनेर त्यसमा थपेर लियो। अब यसरी चाहिँ वास्तव नेपालमा के हो के हो, तपाईँले चाहिँ एउटा कुरा कस्तो भइरहेछ भने यो राष्ट्र नै छाडा भएर माथिदेखि छाडा भएर आएर तल तलसम्म। अब यो भनौँ न, अब अहिले अब यो कबाडीको बारेमा उसले गरेको चाहिँ मैले अब थाहा पाएसम्म, मैले बुझेसम्म चाहिँ के छ भन्नलाई भने यसलाई व्यवस्थित गर्न खोजेको, यो जथाभावी त्यो पनि ओगटेर ठाउँ ओगटेर धेरै जस्तो चाहिँ मतलब जग्गाहरू विस्तार गरेर अलिकति पर्ती जग्गाहरू, ऐलानी जग्गाहरू, सरकारी जग्गाहरूसम्म मिचेर चाहिँ मतलब उनीहरूले चाहिँ त्यस्तो भएन
होइन, त्यो विषयमा त हाम्रो सरकार भएन, त्यो भयो भने त बालेनको डोजर छ, त्यो त्यहाँ त डोजर हान्नुपर्छ, त्यसमा हामी स्ट्रिक्ट छौँ होइन।
पर्छ।
यो करको विषय चाहिँ के रहेछ होइन, के मतलब, अनि कवाडीलाई काठमाडौँ महानगरपालिकाभित्र सञ्चालन गर्न नदिनुको कारण चाहिँ के रहेछ, कि सञ्चालन हुन पाइँदैन भने हो कि के हो?
होइन, यसो छ, काठमाडौँ महानगरभित्र भन्दा पनि उनीहरूलाई यहाँबाट यो सहरको चाहिँ कोर एरियाबाट अलिकति बाहिर लैजाने, बाहिर लैजान लागेको।
रिङ रोडभन्दा बाहिर
र यहाँ चाहिँ यहाँ यिनीहरूले धेरै जस्तो त ऐलानी प्रति खाली जग्गाहरू ओगट्या पनि रहेछ, धेरै धेरै चाहिँ त्यस्तो पनि रहेछ। त्यसले गर्दाखेरिमा अलि यसलाई अलिक व्यवस्थित सहर बनाउन खोज्या पनि छ उसले। त्यसले गर्दाखेरिमा त्यो व्यवस्थित गराउन खोज्या हो, साँच्चै हो भनेदेखि त हामीले त्यसलाई साथ दिनु पनि पर्छ। किन भन्नाले नि कबाडीहरूले पनि जथाभावी पनि गरेका छन्। अनि अब तपाईँको आयो करको कुरा, करको कुरा त हेर्नुहोस् तपाईँको चाहिँ हरेक क्षेत्रमा अब कृषकहरू चाहिँ म चाहिँ गुनासो छ, कृषकहरूको पनि त्यस्तै करमाथि कर। अब चाहिँ यो राँगा भैँसी चाहिँ यो बाख्रा बोका बाख्राहरू चाहिँ खसी बोकाहरू जुन आउँछ ठाउँ ठाउँमा कर तिर्दैमा हैरान उनीहरूलाई पनि। यसरी चाहिँ म चाहिँ के छ भन्नाले
होइन, भारतबाट आउनेको त कर तिर्नु पर्दैन, भारतबाट आउनेको त के भन्सारको प्रज्ञापन पत्र, के भन्सार पत्र के के हुन्छ, त्यसलाई त काहीँ पनि रोक्दैन, फेरि टक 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 आउँछ, नेपालीलाई मात्रै हो गाह्रो।
नेपालीको अब पनि एउटा कुरा भनौँ न, तपाईँको चाहिँ अब जितपुर
भारतबाट आउने तरकारी त हिजो फल्या तरकारी आज यहाँ आइपुग्छ, त्यो त काहीँ रोक्दैन त।
यहाँ आइपुगेपछि कहीँ रोक्दैन हेर उनीहरूको चाहिँ नेपालको चाहिँ म चाहिँ के छ भन्नाले नेपालकै किसानहरूलाई मात्रै चाहिँ थिएछ यहाँको नि
फेरि आउँछ, फेरि यो अमेरिकाको स्याउ आउँछ होइन, दक्षिण अफ्रिकाको त्यो के दक्षिण अफ्रिकातिरबाट हो क्या त्यो एभोकाडो कि के भन्ने हुँदो रहेछ नि, गुवाकामोले कि एभोकाडो के भन्छ त्यो आउँदो रहेछ, अस्ट्रेलियामा फले आँप आउँदो रहेछ।
आउँछ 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 आइरहेछ आइरहेछ आइरहेछ, अङ्गुर आइरहेछ, अस्ट्रेलियाको अङ्गुर पनि छ, आइरहेछ आइरहेछ। अस्ट्रेलियाको सबभन्दा बढी तोरी नै आइरहेछ नि, तोरी हो त, अस्ट्रेलियाको तोरी त छ।
तोरी
अहिले तपाईँले चाहिँ तोरीको तेल नेपाली तोरीभन्दा बढी बजारमा अस्ट्रेलियाको तोरी छ।
तोरी कहाँ आउनु?
ल तपाईँलाई थाहै रहन्छ, तपाईँ तोरी मिलमा एकचोटि पसेर बुझ्नु न, तोरी मिलमा पस्नु होला, नेपाली तोरी बरु।
तेलको जाल झेल भनेर एउटा भिडियो रिपोर्ट बनाएको थियो AP1ले सुरुमा लन्च हुँदाखेरि, अनि तोरीको तेल पाउने ठाउँमा गएको मिलमा होइन, तोरीको एउटा गेडो पनि छैन क्या, उसले तेल बेचिरहेछ।
ए हजुर, ए त्यो चाहिँ त बेग्लै भयो फेरि। तर चाहिँ मतलब के छ भने तोरी चाहिँ अहिले नेपाली तोरीभन्दा क्वान्टिटीमा अहिले अस्ट्रेलियन तोरी बढी छ।
अनि नेपालमा त कहाँ तोरी छ, कहाँ छ र?
छ अलिअलि त छ, छ नि त छ, अलिअलि छ, अलिअलि छ, छैन जुन मिल सुकै भइहाल्यो।
यसो अलिअलि तराईतिर अब पहाड त सुक्खै भइहाल्यो नि, पहाडमा केही छैन।
तैपनि तराई त तपाईँको चाहिँ मिलतिर जाँदाखेरिमा नेपाली तोरीको चाहिँ पेल्नुहोस् न, नेपाली तोरीको भन्यो भने भित्र ल्याएर पेलिदिन्छ, त्यो चाहिँ छ।
ल ठिक छ। अब यो जुन बालेन लक्षित आन्दोलन छ नि, यसलाई सरकारले दबाएको अथवा गृहमन्त्रीले दबाएको ठिक हो? हुन त आज केही सांसद प्रभु शाह पनि उफ्रिनु भयो होइन, अमरेश कुमार सिंह पनि गर्जिनु भएको छ होइन, तपाईँलाई के लाग्छ यो ठिक हो कि नै?
होइन, यो यसो छ। अब के छ भन्नालाई भने बालेनको चाहिँ मलाई यसो होला, बालेनको पक्षमा बालेनको लागि भनेर दिएको चाहिँ होइन होला। तिनीहरूले चाहिँ साह्रै गर्न थाल्यो होला, अवरोध भयो होला, यातायात अवरोध भयो होला, बाटो घाटोमा चाहिँ त्यो कन्फ्रन्टेसन भयो।
होइन, कन्फ्रन्टेसनमै आयो, यताबाट पनि तपाईँको भिजिलान्तेहरू प्रयोग भइहाल्छन्, तपाईँलाई थाहा छँदैछ, त्यहाँबाट ढुङ्गामुढा हुन थाल्यो, प्रहरीले बजायो थियो।
त्यही होइन, त्यो चाहिँ वास्तवमा यो चाहिँ बालेनको लागि भनेर यो सरकारले बालेनको पक्षमा चाहिँ गएर गराएको त होइन होला।
जनताको छोरा मर्ने त हो नि, अब नेता मर्ने होइन।
तर चाहिँ मतलब के छ भन्नाले अब त्यही त हो नि, उनीहरूले पनि सरकारले पनि के छ भने साह्रै उपद्रव गरेर हुल्दङ्गा साह्रै गर्न थालेपछि त कन्ट्रोल गर्न, नियन्त्रण गर्नको लागि पनि अलिकति शक्ति प्रयोग गर्नुपर्ने कुरा होला। ठिक छ, शक्ति प्रयोग गर्दाखेरिमा तपाईँले भने जस्तो सो अलिकति त्यसको पनि बल प्रयोग गर्दाखेरि पनि प्रोसेस छ त्यसको चाहिँ। पहिला चाहिँ फोहोरा, पानीको फोहोराहरू गर्ने होइन, केही समयमा लाग्यो भने अन्तिममा चाहिँ रबरको गोलीसम्म त्यहाँसम्म पुग्ने कुराहरू त्यो त स्टेप बाई स्टेप जान्छ नि त। तर एकैचोटि चाहिँ म एकैचोटि तिनीहरूलाई अब त्यो पानीको फोहोराहरू प्रयोग नगरिकन अब पछिल्लो स्टेपमा चाहिँ पुग्दाखेरि चाहिँ अलिकति त्यो आपत्तिजनक हुन जान्छ। अब प्रोसेसमा जानुपर्छ। अनि
अलिकति ठिक छ, जस प्रोसेसमा जानुपर्छ त्यो अब भइसक्यो, सकिसक्यो।
हजुर
अब सरकारले त दिँदैन खर्च होइन, उचित क्षतिपूर्ति दिनुपर्छ भन्छन्।
हजुर
सरकारले 1 रुपियाँ दिने होइन, हड्डी भाँचिने आफै उपचार गर्ने हो होइन।
हो
कुनै सङ्घ संस्थाले अथवा पार्टीले गरिदियो भने अर्कै कुरा। त्यहाँ पार्टीको कुनै घुसपैठ पो छ कि त्यो आन्दोलनमा छ है?
यसमा छ, यसमा छ। यो अहिले पछिल्लो कालमा, अहिले पछिल्लो कालमा चाहिँ मजाले सोझै आगो भएर आउनु भएको छ।
कुन पार्टीको इन्ट्रेस्टमा है?
अब चाहिँ एमालेका सबैजना पुरै खनिएर युद्धस्तरमा आउनु भएको छ बालेनको विरुद्धमा।
त्यहाँ बालेनको त्यहाँ आउँछु सर म, त्यो अलिक परको कुरा भयो होइन। अब यहाँ अलिकति नजिकको कुरामा आउन। आज संसद भवन नयाँ बानेश्वरमा सुरक्षामा खटिएका एकजना प्रहरी जवानले बाथरुममा गएर आफूलाई गोली हानेर आत्महत्या गरेका छन्।
हजुर। ए आज थाहा थिएन, म उता गएको थिएँ, ए राष्ट्रिय परिचय पत्र लिन गएको थिएँ उतातिर।
थाहा पाउनुभयो तपाईँले? यो निकै भाइरल न्युज पनि भइरहेको छ आज होइन। यो चाहिँ काठमाडौँको नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनभित्र आफैले आफैलाई गोली हानेर आत्महत्या गरेको नेपाल प्रहरीका एक जवानको शवलाई पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल टिचिङमा लगिएको छ।
ए
अन्दाजी 23 वर्षका प्रहरी जवान अजित गोलेको शवलाई टिचिङ अस्पताल लगिएको हो। गोलेले संसद भवन स्थित 2 नम्बर गेटको शौचालयमा आफूमाथि गोली हानेका हुन्। नेपाल प्रहरीको हेडक्वार्टरबाट खटाइएका स्पेसल टास्क फोर्समा कार्यरत उनी 2078मा भर्ना भएका थिए। उनी बिहान ड्युटी गरिरहेका थिए। सोही क्रममा उनले शौचालयमा गएर आफूले बोकेको पेस्तोल आफूमाथि प्रहार गरेका थिए।
ए
अब के रहेछ त यो प्रकरण भनेर मैले यसो बुझ्न खोजेँ होइन।
हजुर हजुर
अब संसद भवनभित्रै गोली हान्ने भनेपछि त अचम्म लाग्यो। अनि मैले एउटा अपुष्ट खबर पाएँ कि सर, अब मैले त्यसलाई भन्न मिल्छ कि मिल्दैन, के गरौँ, कसरी भन्ने अब यसलाई?
हजुर।
फेरि
होइन होइन, तपाईँलाई चाहिँ तथ्य लाग्छ भने भनौँ
मलाई चाहिँ तथ्य जस्तो नै लाग्यो, किनभने सेयर गर्ने पनि एकजना सामाजिक अभियन्ता हुनुहुन्छ, हाम्रो एकदम युवा साथी, उहाँले सेयर गर्नुभएको छ, विश्वसनीय नै हो होइन।
भनौँ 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 भनौँ। ए हो हो हो, त्यो व्यक्ति विश्वसनीय हो भने भनौँ, हो भनौँ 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 भनौँ, मान्छे विश्वसनीय हो भने भनौँ।
देशमा एकदमै सामाजिक काममा अग्रसर हुने व्यक्तिले उहाँले के लेख्नु भएको छ भने, गर्लफ्रेन्डलाई आफ्नो खर्च गरेर बिहे गर्ने शर्तमा विदेश पठायो।
पठायो।
विदेश पुगेपछि केटी अर्कैसँग लागेपछि आफैले त्यही केटीलाई भिडियो कल गर्दै गोली हानेर आत्महत्या गर्यो रे। सन्दर्भ संसद भवन गोलीकाण्ड भन्नुभएको छ। हेर्नुहोस् है कस्तो दुर्दशा यो।
ए यस्तो त धेरै भएको छ मेरो गाउँ गाउँमा भएको छ, मेरो गाउँ गाउँमा भएको छ, मेरै गाउँ गाउँमा भएको छ मेरो।
मैले त मेरै आँखाले कति देखाएको छु, अहिले लडिरहेछन् बिचरा डिभोर्स। तपाईँको बिहा गरेर चाहिँ होइन पठाएछन्, अब किनभने गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै भयो नि, भरोसा हुँदैन भनेर काठमाडौँमै घर भएको मेरो एकजना बहिनीको भाइले के गर्लफ्रेन्ड बनाएर उसले पठाएछ।
हजुर हजुर पठाएको छ
अनि उहाँ पुगेपछि उनले डिभोर्स फाइल गरिदिन् उतैबाट होइन, उतैबाट यता तपाईँको उ राखेर के अख्तियारनामा दिएर डिभोर्स फाइल।
उतैबाट। पठाए।
अब आधी सम्पत्ति नि गयो, गर्लफ्रेन्ड पनि गयो, त्यो गर्लफ्रेन्डलाई बुझाएको पैसा पनि गयो। हेर्नुहोस् न सर, ओ my God.
गयो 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 गयो, धेरै भएको छ, धेरै भएको छ, धेरै भएको छ।
फेरि आधिकारिक बिहा होइन, उही पेपरमा बिहा गऱ्यो पठायो।
पेपर बिहा पनि अब लोभले होइन होइन, मान्छेलाई चाहिँ यहाँ यो यस्तो भएको छ।
अब यो अस्ट्रेलिया जाने लोभले मान्छेलाई कहाँ पुर्यायो हेर्नुहोस् त, कहाँ पुर्यायो भन्नु न सर। आधी सम्पत्ति कसरी कमाउने भने सर ल भन्नुहोस् न, काठमाडौँको त्यो त मध्य काठमाडौँको मान्छे है, अब केही नभए पनि 4-5 रोपनी जग्गामा आधी जग्गा त गयो, 2 रोपनी त गयो, विदेश जाउँला र कमाउला अनि ग्वाममा खाउँला भने त सक्यो नि।
अब यहाँ होइन, अब यहाँ त्यसको मोल त अब कता कता धेरै अब चाहिँ म चाहिँ के छ भने काठमाडौँको चाहिँ म चाहिँ अब आनाको हिसाबले जाने ठाउँमा तपाईँको यस्तो चाहिँ मतलब मेरै गाउँमा अब भनौँ न हाम्रो हेटौँडाको एकदम प्रख्यात व्यक्ति हुनुहुन्छ क्या तुलसी थापाजी।
2.5 रोपनी जग्गा कति पर्छ भन्नुहोस् त? 50 लाखको हिसाबले पनि 8 करोड त्यही भइहाल्यो, 16 करोड त त्यही भयो नि।
तुलसी थापाजी मेरै गाउँमा हेटौँडाको 11 नम्बर वडा नवलपुरमा उहाँ चाहिँ प्रख्यात व्यक्ति हो। उहाँ चाहिँ यति राम्रो चाहिँ रचनाकार साहित्यकार पनि हो र उहाँ चाहिँ उच्च माध्यमिक विद्यालयको हेड सर, उहाँ चाहिँ हेटौँडामा एकदम नामी मान्छे। तर उहाँकै के गर्नु, छोराको बिहा गरेपछि बुहारीलाई सम्हाल्नै गाह्रो, सकिँदै नसकिँदै त्यो घरमा घरै कहाँ हो कहाँ त्यस्तो भयो कि त्यस्तो भयो।
तर सुन्नु न, म पहिला पहिला के भर्खर भर्खर 2010-11तिर चाहिँ भर्खर भर्खर अस्ट्रेलिया त्यति फेमस भइसकेको थिएन, जान त धेरै गइसक्नु भएको थियो, सेटल पनि भइसक्नु भएको थियो, तर त्यो डेस्टिनेसन अस्ट्रेलिया चाहिँ अलिकति त्यति के भन्छ लोभ लाग्दो भएको थिएन क्या अहिले जस्तो।
हजुर हजुर हजुर।
अहिले अस्ट्रेलिया निकै लोभ लाग्दो छ नि त होइन।
ए अहिले
त्यति बेला अमेरिका होइन, तपाईँको युके अलि लोभ लाग्दो थियो होइन, तर अस्ट्रेलिया थिएन।
अमेरिका नै थियो, अमेरिका हो, अमेरिका।
त्यति बेला चाहिँ के गर्थ्यो भने यहाँबाट चाहिँ गर्लफ्रेन्डलाई अब गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती भएर केटा मान्छे उता गएपछि केटा मान्छेले चाहिँ धोका दिने देखाएको थिएँ मैले, धेरैको त्यो देखाएको थिएँ। पछि लिन आउला, पछि लैजाउँला डिपेन्डेन्टमा भनेर आश देखाउने, यहाँ सन्जेलसँग रैला गर्ने, अनि उता गएपछि धोका दिने।
भन्ने
अब अहिले चाहिँ त्यो ठ्याक्कै इन्भर्स भयो क्या, ठ्याक्कै उल्टो भयो क्या अहिले चाहिँ।
उल्टो भयो। वाह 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 वाह, एकदम भएको छ।
अहिले टक्क होइन, यहाँ सम्पत्ति भएको ट्याक्क खोज्यो होइन, अनि यसो मायाजालमा पनि पार्यो, उसकै पैसामा विदेश गयो, तिमीलाई लिन आउँछु भन्यो, अनि सक्यो, अनि सम्पत्ति पनि आयो आज।
अहिले त कस्तो होइन अहिले अझ अहिले पछिल्लो कालमा त चाहिँ सङ्ख्याको हिसाबले हेर्ने हो भनेदेखि त त्यसरी बेइमानी गर्ने, धोका दिने, चाहिँ भित्रभित्र चाहिँ मतलब अतातिर अर्कोतिर सल्किने पल्किने, यतिर चाहिँ मतलब घात गर्ने, विश्वासघात गर्ने, मतलब अझ त पुरुषभन्दा महिलाको सङ्ख्या पो बढी देखिन थालिसकेँ मैले त सङ्ख्या मात्रै हिसाबले। अब अहिले त त्यसरी बढ्दै गएर पुरुषलाई पनि, पुरुषको सङ्ख्यालाई पनि जितिसक्यो, अहिले महिलाहरूको सङ्ख्या चाहिँ बढी भएको छ। मैले हाम्रै गाउँठाउँको चाहिँ हेर्दाखेरिमा मेरो अब भनौँ न मेरो मेरो हजुर
हिजो एकजना फ्रेन्च ट्राभलरको स्मृति ग्रन्थ पढ्दै थिएँ कि, पढ्दै भन्दा पनि सुन्दै थिएँ अडियो भर्सनमा।
हजुर हजुर हजुर।
त्यति बेला तपाईँको सती जान्न भन्यो भने त्यो वरिपरि बसेका ब्राह्मणहरूले तपाईँको समातेर फेरि लगेर धकेलिदिन्थ्यो अरे क्या आगोमा।
अब यसो छ हेर्नुहोस्, यसमा म तपाईँलाई अलिकति भनिहालौँ है। अब हाम्रो के छ भन्नलाई भनेदेखि अब महाभारत भनेको चाहिँ नि हाम्रो इतिहास हो, रामायण र महाभारतलाई इतिहास भन्छन्। अरू पुराणहरूमा हेर्न सबैतिर हेर्दाखेरि कस्तो देखिन्छ भने सती जान चाहने तर अरूले चाहिँ रोक्ने। तपाईँको चाहिँ कुन्ती र माद्रीकै कुरा गरौँ न, तपाईँको
होइन, त्यो त उसमा भयो, त्यो त हाम्रो पौराणिक इतिहास भयो। तर बुझेँ मैले, त्यो त 5000 वर्ष भनेर त कहिले कहिले हाम्रो त त्यो के भन्छ एक अंश पनि बाँकी रहँदैन 5000 वर्ष अगाडि त होइन।
कति र 5000 वर्ष अगाडिको त हो। हजुर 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 हजुर
तर त्यो ट्राभलर्सहरू छ नि, इब्नु बतुता होइन तपाईँको, अनि त्यो के अरे तैमुर लङ क्या, सुन्नुभएको छ है?
सुनेको छु, सुनेको छु,
विश्व जसले 5 लाख मान्छेलाई, सरी 5 लाख मान्छेलाई आफ्नै हातले काटे होइन, उनी समेत सती प्रथा देखेर चाहिँ उनको मुटु नि यति डराए अरे, उनले कति दिनसम्म खानै खाएनन् क्या, उनले लेखेका छन् क्या।
थाहा छ, थाहा छ। यसो छ ठाउँ ठाउँको क्रूरताको चाहिँ मजाले त्यो स्पोटको ठाउँ ठाउँका क्रूरताको कुराहरू चाहिँ बेग्लै भयो, बेग्लै भयो। ठाउँ ठाउँ विशेषको पार्टिकुलर ठाउँमा त्यस्तो क्रूरता भएको चाहिँ एक ठाउँ ठाउँ भेटिन्छ त्यो होइन। तर एज ए होलमा जाँदाखेरिमा चाहिँ हाम्रो वैदिक सभ्यतामा तपाईँले भने जस्तो त्यो क्रूरता कहीँ पनि पाउनुहुन्न।
होइन त किताबमा पाइँदैन कि, तर समाजमा त व्याप्त थियो नि।
तपाईँको के छ भन्नालाई कतिसम्म भन्नलाई भने होइन, थिएन। तपाईँको कस्तो थियो भन्नालाई पनि सती जान चाहने तर अर्कोले रोक्ने होइन। त अब भनौँ न कुन्ती र माद्रीकै कुरा गरौँ होइन, पाण्डुको चाहिँ दुईवटा श्रीमती, पाण्डुको होइन, पाण्डुको डेथपछि
होइन, त्यो स्क्रिप्चर हेरेर भएन कि सर। जस्तो स्क्रिप्चर तपाईँको प्रि हिस्टोरिक एरिया भयो, एरा भयो, त्यो प्रि हिस्टोरिक एराबाट हाम्रो यो मेडिभल एरा छ नि, जुन यो बिचको इतिहास छ नि, यो बिचको इतिहासका हामीसँग धेरै ग्रन्थहरू त छैनन्।
हजुर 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 हजुर
जस्तो पौराणिक ग्रन्थहरू सबै 5000 वर्ष अगाडिको डेटेड छन् होइन हाम्रो मान्यता अनुसार। तर यो बिचमा जुन कुनै पनि हाम्रो धर्मशास्त्रहरू त्यति धेरै लेखिएका छैनन्।
हो सही हो।
पछि अङ्ग्रेजहरू आइसकेपछि र तपाईँको इभन मुगलहरू आइसके पछाडि चाहिँ अलिअलि लेखिए, मुगल आइसके पछाडि केही ग्रन्थहरू लेखिएका छन्। तर त्यो बिचका जुन ग्रन्थहरू छन् नि, त्यो बेलामा चाहिँ तपाईँको केही ट्राभलर्सहरूले बयान गरेको जस्तो आउँथ्यो नि त। इब्न बतुता त मोरोक्को मान्छे होइन, उनले लेखेका छन् यो सती प्रथाको बारेमा।
ठाउँ ठाउँमा त्यो भएन। हजुर हो
तपाईँको फ्रेन्चको, अघि मैले भने फ्रेन्चको एकजना ट्राभलर, उनी फ्रान्सको मान्छे।
हजुर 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 हजुर
त्यस्तै गरी के अरे तैमुर लङ त विश्वविजेता हो उनी त, उनले समेत देखेर चाहिँ मुटु कामेको कुरा चाहिँ उनले आफ्नो पुस्तकमा वर्णन गरेका छन् कि।
तैमुर त अब हो त अब कुरै भएन। वर्णन गरेका छन्।
अनि त्यही भएर मैले भने मतलब त्यो एउटा समाज थियो, अब आजको समाज हेर्नु न भन्न खोजेँ कि मतलब अब यो के रहेछ भन्दाखेरि नि, जल्न नमान्दा पनि बाँसको भाटा लिएर बस्थ्यो अरे क्या सर, त्यहाँ धुन हुन्थ्यो अरे होइन, बाजा बजाइन्थ्यो अरे होइन।
हजुर अब ए होला त्यो होला।
जल्न नमान्दा पनि कोही भागे
अब त्यस्तो क्रूरता चाहिँ त ठाउँ ठाउँमा स्पोर्टमा भएका कहीँ कहीँ पार्टिकुलर ठाउँहरूमा भएको त सुनिन्छ।
भए धेरै नि। तपाईँको एउटा कथा त्यही फ्रेन्च ट्राभलरले नै लेखेको कथा छ होइन।
हजुर हजुर हजुर
उहाँले चाहिँ के लेख्नु भएको छ भने एकजना लेडिजको, अब श्रीमान चाहिँ एकदमै बिमार अरे क्या, श्रीमान बिमार भएपछि एकजना मुस्लिम दर्जीसँग उनको प्रेम भयो।
हजुर हजुर प्रेम भयो।
अनि अब श्रीमान मर्दैछ, मलाई सती पठाउँछन् होइन, कुलको त्यो त कुलको गौरव हुन्थ्यो अरे क्या, सती गयो भने चाहिँ पतिव्रता भयो, सती गएन भने चाहिँ ऊ अपवित्र, अब ऊ कुलको कलङ्क भयो क्या। अस्तिसम्म पनि हामी बोक्सी यो त्यो भन्थ्यौँ नि विधवा आइमाईदेखि हो नि होइन, सुन्नु न।
होइन, बोक्सी त अहिले पनि छ। अब बोक्सीको कुरा त अहिले पनि छ गाउँ गाउँमा।
अनि त्यस पछाडि उनले के अफर राखिन्थ्यो क्या त्यो दर्जी मुस्लिम है उसलाई, जाउँ तिमी र म भागौँ होइन, अब मलाई त यो समाजमा बस्नु दिँदैनन् होइन, म ब्राह्मणहरूको समाजमा अथवा यो क्षेत्रीयहरूको समाजमा त बस्न पाउँदैन, हिन्दूहरूको समाजमा पनि बस्न पाउँदैन, बरु अन्तै हामी कतै जाउँ, अरू नै देश जाउँ, परदेश जाउँ भनेर उहाँले रिक्वेस्ट गर्नुभयो अरे।
दर्जी ल दिँदैन।
तर उसले मानेन अरे क्या। अनि पछि जुन त्यो बाजा बजाइन्छ नि त्यो सतीमा, अनि उनले सबैलाई बिदा गर्ने क्रममा सतीमा बाजा बजाउँदै गरेको त्यही युवालाई समेत तानेर चाहिँ तपाईँको आगोमा होमिन्। अनि त्यो कथा चाहिँ तपाईँको विदेशसम्म धेरै ठाउँमा चर्चाको विषय थियो भनेर त्यो फ्रेन्च ट्राभलरले लेखेका छन्।
ए
त्यसको चाहिँ उनी फेरि प्रत्यक्षदर्शी होइनन्, तर त्यो अघि मैले भनेको एकजना त्यो युवतीलाई चाहिँ समातेर भाग्न खोज्दाखेरि समातेर हालेपछि उनी प्रत्यक्षदर्शी हुन्। अब यी हिस्टोरिक कुराहरू हुन्,
त्यो तपाईँले भनेको कुरा चाहिँ कस्तो पनि भएको छ भन्नलाई भनेदेखि नि यस्तो भएको छ। मैले चाहिँ त्यस्तो घटनाहरू जुन चाहिँ भएको छ त्यसलाई अलिकति केलाएर हेर्नुभयो भने कस्तो पाउनुहुन्छ भने त्यसलाई चाहिँ म चाहिँ सतीको नाममा चाहिँ हालिदिनु पाएदेखि आफ्नो चाहिँ म चाहिँ त्यो सम्पत्तिको लोभले हेर्नुहोस् यहाँ कस्तो भने
होइन सम्पत्ति मात्रै हो र भने अझ यसलाई जस्टिफाई गर्ने मान्छेहरू पनि आए। नेपालमै सती भन्ने फिल्म बनेको छ, तपाईँलाई थाहा छ कि छैन है? ठिकै छ, म त्यो सबै कुरा वर्णन गर्दिनँ, तर मैले उठाउनु खोजेको कुरा के भने एउटा पितृसत्तात्मक समाज हो नेपाल होइन। आज तपाईँको खुला समाज हुँदै गएको छ, नारीहरूको अधिकारको के भन्छ एकदम हाई लेभलमा गएको छ।
अहिले एकदम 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 पुगेको छ, पुगेको छ।
यसको म सम्मानै गर्छु है, मैले यसलाई फेरि विरोध गरेको होइन।
विरोध गर्ने चाहिँ
तर यो कानुन चाहिँ कसले बनायो भन्ने कुरा मात्रै हो क्या। यो कानुन कसरी बन्दो रहेछ न्यायाधीशलाई थाहा हुँदैन। म चाहिँ वैवाहिक बलात्कारमा जेल जान्छु भनेर, तर उसले वैवाहिक बलात्कारको कानुनमा अब्जेक्सन जनाएको त कहिले सुनिएन होइन। अनि कसरी बन्दो रहेछ भनेर बुझ्दै जाँदाखेरि संसदमा फेरि खाजा आउँदो रहेछ कहाँको भन्दा आइएनजिओको होइन। अनि आइएनजिओको खाजा आएपछि
आइएनजिओ अदालतमा प्रवेश गरेको छ। आइएनजिओ
अदालत संसद भवन प्रवेश गरेपछि अदालतको के कुरा?
अदालतमा त अब चाहिँ मतलब कति त्यहाँ चाहिँ लजिस्टिक सपोर्टहरू भनौँ न, कम्प्युटर त्यहाँ चाहिने सम्पूर्ण कम्प्युटर हामी दिने, सम्पूर्ण कम्प्युटर हामी दिने, त्यहाँको तपाईँको चाहिँ यो आवश्यकता, त्यो आवश्यकता त्यो निर्माण हामीले गरिदिने, त्यो सबै लजिस्टिक सपोर्टहरू तपाईँको चाहिँ कम्प्युटरहरू तपाईँलाई गाडी हामीले दिने, त्यसरी दिएको छ त्यहाँ।
त्यो त बुझ्नुभयो नि मेरो मैले भने जस्तो यिनीहरूले कतिपय कानुन त यो हाम्रो सांसदहरूले बनायो होला, अब औँठा छाप सांसदहरू हेर्नुहोस्, हुन त पढेका हाई लेभल पनि छन् है, मैले फेरि सबैको त गर्दिनँ, अधिकांश त औँठा छापै छन् सब,
बुझ्यो बुझ्यो बुझ्यो। औँठा छाप मात्रै, औँठा छाप भन्दा पनि यहाँ छन् त, तर यसको पछाडि चाहिँ नि आइएनजिओ नै छ।
अधिकांश औँठा छाप छन्, नक्कली डाक्टर छन् होइन, केही केही चाहिँ हाई लेभलको बुद्धिजीवीहरू पनि हुनुहुन्छ होइन।
छन् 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 छन्।
तर मैले भन्न खोजेको त्यो इङ्ग्लिसमा आउँछ अरे कानुनको ड्राफ्ट होइन, अनि नेपालीमा कन्भर्ट गर्यो, अनि यिनीहरूले हुन्छ भने हुन्छ भन्नुहोस् भने हात उठाउने मात्रै काम रे हो, के हो भन्नुहोस् त?
यो अझ मैले देखेको त कस्तो भन्नलाई भने संविधान निर्माण भइरहेको संविधान सभाकै पालादेखि कुरा गरौँ। मैले चाहिँ हाक्का हाकी चाहिँ म चाहिँ त्यो सभासदहरूलाई कहिले चाहिँ कुन रिसोर्टमा लगेर 3 दिन राखेको छ, कहिले कुन रिसोर्टमा राखेको छ। तपाईँको चाहिँ आइएनजिओका बसहरू त्यो बाहिर चाहिँ म चाहिँ त्यो उसमा बाहिर बसिराखेको हुन्थ्यो, कम्पाउन्ड बाहिर, उसलाई पर्खेर सांसदहरूलाई आइएनजिओको बस यो के अरे संविधान सभाको पालामा
ए आइएनजिओको बस एउटै मिटिङको भत्ता 50,000सम्म बुझेर यिनीहरूले हो त्यति बेला।
बुझेँ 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 अनि बुझेँ बुझेँ अनि
अनि फेरि त्यहीँबाट चाहिँ बाहिर भएर अहिले चुनाव जित्न नसके पछाडि चाहिँ अनि विदेशलाई गाली गर्दो रहेछन् है
गाली गरेर अब त्योभन्दा नि ककसहरू निर्माण भयो, 6वटा ककसहरू आइएनजिओले ककस निर्माण गरे, त्यहाँ तीभित्रै ककस निर्माण गरे, सांसदहरू मध्येबाट ककस निर्माण गर्यो चाहिँ म चाहिँ एउटा चाहिँ म चाहिँ उसको लागि एउटा, महिलाको लागि एउटा, अनि त्यहाँमा चाहिँ म चाहिँ के अरे पिछडिएकाहरूको लागि भनेर अर्को, जनजातिहरूको लागि भनेर अर्को, आदिवासीको लागि भनेर अर्को, मधेसी भनेर चाहिँ अर्को। अब यसरी 6वटा ककस त यिनीहरूले निर्माण गरेका थिए। निर्माण गरेर यिनीहरूलाई सम्पूर्ण प्रशिक्षण दिने लगेपछि 2 दिन 3 दिनसम्म बसेका छन् रिसोर्टमा लगेर, हो त रिसोर्टमा लगेर।
होटेलमा रे।
त्यसले गर्दा जम्मै यहाँ हेर्नुहोस् न, यहाँ जति एजेन्डाहरू घुसाएका छन् नि उनीहरूले घुसाउन लगाएका एजेन्डाहरू छन्।
अनि अहिले आएर चाहिँ फेरि त्यही संविधान सभामा भएका मान्छेहरू अहिले आएर चाहिँ विदेशीले बनाइदिएको संविधान भन्छन् फेरि।
कानुन बनाउँदाखेरि पनि अहिले त्यही छ। अहिले आएर विदेशीले बनाइदिएका विदेशीले बनाइदिएका संविधान, वामदेवको कुराहरू छोड्नु, वामदेव
त्यस्ता मान्छेलाई चाहिँ गाला फुट्ने गरी हिर्काउनु पर्ने है। त्यो वामदेव हेर्नु न, वामदेव है, अब राजा महेन्द्रले त यस्तो ठिक काम गरेर रहेछन् भन्छन् कि त्यो पञ्चायत विरुद्ध ढुङ्गा किन हाने त, तिनको पनि गाला पड्काउनु पऱ्यो नि त।
त्यही त वामदेवको चाहिँ मतलब के छ भन्नाले नि उनको ठेगानै छैन, बोलेको ठेगानै छैन हेर्नुहोस् उनका पनि।
अहिले महेन्द्रलाई सम्मान छ यो छ भन्छन् कि हिजो त्यो हेर्नुहोस् त, त्यो पञ्चायत विरुद्ध त्यस्तो नगर्दै भए देशले कति स्थिरता पाउँथ्यो। अस्थिरता ल्याउनु त यी व्यक्तिहरू हुन् नि।
हो, जति रोग हो त्यति उपचार गर्नुपर्छ, पर्दैन त, जति रोग हो त्यति उपचार गर्नुपर्छ। त्यसमा केही थियो कमी कमजोरी, कमी कमजोरी एउटा थियो हेर्नुहोस् त्यो बेलामा। त्यो बेलाको कमी कमजोरी भनेको चाहिँ कस्तो थियो भने राजदरबार र राजदरबारमा चाहिँ पहुँच भएका राज परिवार, उनीहरूका घराने, उनीहरूको नातेदारहरूको चाहिँ भन्छ हालिमुहाली, र त्यति मात्रै होइन, त्यहाँसम्म पहुँच भएकाको चाहिँ हालिमुहाली रजगज चाहिँ चर्को थियो त्यो बेलामा, साह्रै चर्को थियो होइन।
तर इलेक्सन त हुन्थ्यो, इलेक्सन त हुन्थ्यो, डेमोक्रेसी थिएन भनौँ भने त इलेक्सन त हुन्थ्यो।
अरू कुरा ठिक थियो, अरू कुरा ठिक थियो, तिनीहरू हो, उनीहरूको मन परी हालिमुहाली चाहिँ चर्कै थियो हेर्नुहोस्,
अब डेमोक्रेसीले के भन्छ, मल्टिपार्टी डेमोक्रेसीले के के नै गर्यो भनौँ भने अमेरिकामा त दुईवटा पार्टी छ, छन् त अरू नै पार्टी छन्, तर त्यही दुईवटा पार्टी मेजर होइन।
झन् खतम छ। हो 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 अनि उनीहरूको एउटा पार्टी छ, पार्टी त छन् चाइनामा पनि, तर एउटै पार्टीको शासन छ, पुटिनको एउटै छ।
चाइनामा एउटा पार्टी छ, पुटिनको एउटै छ
अब चाहिँ नि त्यस पार्टी त त्यहाँ रसियामा पनि छ, तर एउटै उसले कब्जा गरिरहेको छ। चिनमा पनि
होइन। यिनीहरूले अहिले आएर चाहिँ यो बकबक गर्नुभन्दा नि त्यति बेलाको चाहिँ आत्मग्लानी अहिले आएर छ नि,
हेर्नुहोस् कसैले गरेको छ रियलाइज आफ्नो चाहिँ कमी कमजोरी तपाईँको चाहिँ 63मा गरे, 63मा त गरेन उनीहरूले।
त्यही त। अब पञ्चायत लागू गर्नु पऱ्यो भन्न सक्नु पऱ्यो नि त।
अब होइन, पञ्चायतै भन्दाखेरिमा पनि पञ्चायतका कतिपय कुराहरू त
अनि दलीय व्यवस्थाले त कामै भएन कि सर, यो दलीय व्यवस्था भनेको के रहेछ भने मिलिजुली खाने, होइन मिलिजुली बस्ने।
बाँडीचोडी बस्ने, मिलिजुली बस्ने, बाँडीचोडी खाने, भाग शान्ति जय नेपाल, भाग शान्ति जय, ब्रह्म लुटेरहेछ नि त।
अब उसले उसलाई आरोप लाग्छ गिरिबन्धु भन्छ एउटा, हेर्नुहोस् है, अर्को के भन्छ वाइट बडी भन्छ। एउटाले गिरिबन्धु भन्यो भने अर्कोले वाइट बडी भन्छ,
अर्काले वाइड बढी। अब हुन त दुइटै कुरा चाहिँ मतलब ल्याउनै पर्ने, अनुसन्धानै गर्नुपर्ने विषय हो फेरि दुइटै।
एउटाले वाइट बडी भन्यो भने अर्कोले फेरि ओम्नी भन्छ, एउटाले ओम्नी भन्यो भने अर्कोले फेरि के भन्छ टिकापुर भन्छ।
अब अनुसन्धान टिकापुर भन्छ, टिकापुर
नखाएको र नगरे भने ठाउँ रहन्छ, तर कारवाही कसले गर्ने?
तपाईँको चाहिँ बाल मन्दिर भन्यो होइन, तपाईँको
अब कारवाही कसले गर्ने त भन्नु त? तपाईँ र मैले गरेर गरिँदैन,
कारवाहीको चाहिँ अनुसन्धान सुरु गऱ्यो भने जोगाउने चाहिँ ठुलो भएर निस्किन्छ, देख्नु भएन? अब यो चाहिँ मतलब यो बाँसबारीको देखिहाल्नुभयो, अरुण चौधरीलाई जोगाउनु सबै लागे होइन। तपाईँको चाहिँ कैलाश सिरोयाको लागि चाहिँ उसलाई कारवाही हुने भनेपछि रुवाबासी गऱ्यो, ओहो सबै राष्ट्र के अरे अमेरिकन एम्बेसीले सम्म वक्तव्य निकाल्यो तपाईँको भनेर।
गणतन्त्र खतरामा पऱ्यो नि।
हेर्नुहोस् त तपाईँको अब कैलाश सिरोयालाई चाहिँ छोयो भने बर्बाद भनेर सबै जायो कि जाएन, रुवाबासी नै चलायो नि। अब त्यसले गर्दाखेरि तपाईँको चाहिँ म चाहिँ के छ भन्नाले एकले अर्कोलाई भन्नुभन्दा ती सबै कारवाही हुनुपर्ने नै विषय हो। तपाईँको ओम्नी पनि हो, तपाईँको के अरे यो गिरिबन्धु टी स्टेटको पनि हो, तपाईँको चाहिँ वाइड बडीको चाहिँ जोगाउने, तपाईँको चाहिँ हेर्नु फेरि ठुला बडालाई जोगाउने, बालुवाटार ललिता निवास जग्गाको घोटालामा हेर्नुहोस्, ठुला बडालाई जोगाउने, ठुला बडालाई कसरी जोगाउने भनेर लागिहाल्छ नि तपाईँको। अब तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थीको केसमा देखिहाल्नुभयो, ठुला बडालाई जोगाउने कसरी जोगाउने सुरु भइहाल्छ कि सँगसँगै प्यारलालले सुरु हुन्छ। त्यसले गर्दाखेरि तपाईँले अब यही छ, गाह्रो चाहिँ निकै नै गाह्रो आएको छ, निकै नै कठिन। तपाईँहरूले भनौँ न यस्तो चिन्ता लिनुहुन्छ राष्ट्रको लागि,
होइन, तर अब यस्तो आइएनजिओको पैसा खाएर जाने सांसदहरूले देशको हितको लागि कानुन बनाउँछ नि त? प्रश्न चाहिँ यो हो, दाना जताको खायो गाना त त्यतै गाउनु पर्ने होला, होइन?
होइन बनाउँदैन, बनाउँदैन, बनाउँदैन। हो होइन, यो आइएनजिओले त धेरै गरेको छ। यहाँ हेर्नु चाहिँ मतलब जातीय विद्वेषको जहर घोल्ने काम पनि त्यसैले गर्यो, जातीय विद्वेषको जहर घोल्ने काम त्यसैले गरिरहेको छ। यहाँ हेर्नुहोस् तपाईँको चाहिँ यी हेर्नुहोस् न, तपाईँको के भनिरहेका छन् भन्नाले भने यो चाहिँ मतलब बाहुन छेत्री दसनामी यो गिरिपुरी भारती अब यिनीहरूलाई वञ्चित गर्ने ल बिचरा त्यो बाहुनको जातमा जन्म्यो अरे भनेर, बाहुनको थरमा जन्म्यो अरे भनेर, छेत्रीको जातमा जन्म्यो अरे भनेर चाहिँ अब के अरे गिरिपुरी भारती यो चाहिँ दसनामीको थरमा जन्म्यो अरे भनेर अपराधी हुन् तिनीहरू। तिनीहरूले चाहिँ के चाहिँ जात छानेर रोजेर निवेदन हालेर जन्मेका हुन् र तिनीहरूले के गल्ती गरेर तिनीहरूलाई चाहिँ वञ्चित गर्ने?
होइन, जन्मिन त कसैले पनि निवेदन हालेर जन्मे होइन, तर फेरि त्यो सोच चाहिँ के भन्छ नि, त्यो हुर्किँदाखेरि समाजले फेरि त्यो दिमागमा चाहिँ त्यो प्रोग्राम हालिदिइहाल्दो रहेछ कि। एकजना सांसदले उसमा बोल्दा बोल्दै के भन्छ मरेपछि उनै राजा भनेर उनले के भन्छ जातिवादी अभिव्यक्ति संसदको रोस्टममा दिए क्या।
ए होइन, त्यसो त चाहिँ होइन, यहाँ त छ नि त हाम्रो गाउँमा होइन, त्यसो त गाउँमा अब यहाँ हेर्नु हामीलाई चाहिँ बाटो अहिले अलिक कम भयो, बाहुन बात भनेर टोकिया छ, टपरे बाहुन भनेर गरेको छ।
अब दिमागमा आइहाल्छ क्या उनलाई, कसैलाई होच्याउनु पऱ्यो कसैलाई गिराउनु पऱ्यो भने फलानु जस्तो फलानु जस्ती होइन फलानु राजा।
अब त्यस्ता खिचिटिउरीको कुरा त कति छ कति छ हेर्नुहोस्।
त्यो त भर्खर आउनु थाल्यो नि, अलिअलि गणतन्त्र आएपछि बल्ल बाहुन बात र के भनेर।
कहाँ टपरे बाहुन भने त म सानैदेखि सुनिरहेको छु, टपरे बाहुन, ए टपरे बाहुन, सानैदेखि हामीलाई टपरे बाहुन भन्थ्यो
त्यो त तपाईँ राईले मुगाउँमा जन्मे हो होइन नि?
होइन, यो मकवानपुर मेरो अनि टपरे बाहुन
मकवानपुरमा कसले भनेर? मकवानपुरमा त कसले भन्यो भने
कहाँ टपरे बाहुन अलिकति हामीसँग अलिकति हामीले अब गरेर यो त कसरी यसो उसो भनेर अलिकति
मकवानपुरमा कसले भनेर? के तामाङ कम्युनिटीले होला?
होइन, मकवानपुरमा अब हामी हुर्किराखेको समाजमै त्यहाँ त अब सबै अब हाम्रो बाहुनमै पनि कुमाई पनि छ, जैसी पनि छ हेर्नुहोस्।
कुन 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 कम्युनिटीले भनेर?
अब चाहिँ खसहरू पनि छन्, खस क्षेत्रीहरू पनि छन्, सबै छन् नि त्यहाँ त फेरि
ठिक छ। अब यो यस्तो विषयमा हामी किन झगडा गर्ने होइन, यो हाम्रो विषय होइन। हाम्रो विषय चाहिँ के हो भने नि, यो कानुन चाहिँ यिनीहरूले बनाउँदाखेरि अब कसका लागि बनाउलान् भन्ने मात्रै हो कि मैले भनेको।
होइन। यस्तो पनि कानुन हेर्नुहोस् तपाईँको चाहिँ मतलब के छ भने अब वैवाहिक बलात्कारकै कुरा गरौँ न। हाम्रो एकजना चाहिँ इन्सपेक्टरले देखाउँदै थियो एक दिन मलाई, वैवाहिक बलात्कारको चाहिँ एउटा निवेदन देखाउँदै थियो मलाई, त्यो धेरै
न्यायाधीश परेन भने न्यायाधीश जेल गएन नि त भने क्या।
न्यायाधीश पऱ्यो, अहिले परिसक्यो, थुनामै गयो, अहिले थुनामै छ।
अनि अब यिनीहरूले कसरी बनाए त कानुन होइन, यस्तो कडा कानुन होइन।
त्यही त वैवाहिक बलात्कार
अनि यिनीहरूको सबको सोच चाहिँ यस्तो छ होइन, अनि यिनीहरूले चाहिँ यति धेरै होइन फ्रिडम दिएर कानुन चाहिँ कसरी बनायो होला भन्ने मात्रै मेरो दिमागमा लाग्छ क्या।
होइन, यसो छ फ्रिडम
भनेपछि यिनीहरूको दिमागले यिनीहरूको बलबुताले बनाएको चाहिँ होइन भन्ने मलाई चाहिँ अलिक प्रष्ट भयो त।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, यिनीहरूको होइन, यति त्यो चाहिँ पुरै चाहिँ लगानी छ, पुरै उनीहरूको चाहिँ आयातित छ, जम्मै चाहिँ मतलब ड्राफ्ट नै उनीहरू उतैबाट आएर गर्छन्, ड्राफ्ट बनाउँदै अनि गएर पास गर्छन्, ड्राफ्ट उनीहरू
समाजको चेतना जुन लेभलको हुन्छ त्यो चेतना अनुसार उसले कानुन बनाउँछ नि त होइन, किनभने कानुन भनेको समाजको लागि हो।
बनाउनु पर्ने ठाउँमा
तर समाजको चेतना एक किसिमको छ, हाम्रो नेपालको कानुन त धेरै हाई लेभलको छ,
व्यवहारमै नमिल्ने नेपालको छ।
चेतना नेपालको छ होइन, कानुन अमेरिकाको छ।
अब यही भनौँ न तपाईँको चाहिँ अन्नपूर्ण राणाकै कुरा गरौँ न, त्यो हाम्रो चाहिँ गोरखबहादुर सिंहको चाहिँ भनौँ न चाहिँ मतलब हाम्रो उसको के अरे वीरेन्द्रको चाहिँ छोरीको आमाजु वीरेन्द्रको छोरी, राजा वीरेन्द्रको छोरीको आमाजु भनौँ न, अन्नपूर्ण राणा। अन्नपूर्ण राणाकै कुरा गर्दाखेरिमा अन्नपूर्ण राणाको चाहिँ म चाहिँ अब त्यही भनौँ न, उनका चाहिँ साह्रै अति नै भएपछि आमाले नै उजुर गरिन् भनौँ न, आमाले नै उजुर गरे। अब त्यहाँ हुँदा हुँदा अब उनीहरूको
के भएको रहेछ त?
होइन जथाभावी को कोसँग सम्पर्क गरेको छ, आबरसँग गरे पनि छ, घरमै पनि को को मान्छे ल्याएको छ घरमै पनि, जथाभावी एक किसिमले भनौँ न एउटा ब्रथे जस्तै भइसक्यो भनेर आमाले चाहिँ छोरीको विरुद्धमा उजुर गरेन्। उसले छोरीले चाहिँ के गर्न थाल्यो भने मेरो 35 वर्ष पुग्यो, त्यस हुनाले मलाई चाहिँ मैले चाहिँ अंश पाउनुपर्छ भनेर दाबी गरी छोरीले होइन। अनि यसको चाहिँ यस्तो छ यस्तो छ भनेर जम्मै कुरा लेखिदिए उसले जवाफमा, अदालतमा बयानमै लेखिदिए, जवाफमै लेखिदिए।
होइन, अंश पाउँछ भनेर के भन्छ दाबी गर्दाखेरि त्यो जवाफ दिएर के फाइदा भयो?
जवाफमा चाहिँ आमाले, आफ्नै आमाले, र
त्यो के फाइदा भयो त? त्यसलाई अंश दिनु परिहाल्यो नि। त्यो उहाँ 10वटासँग गए पनि उहाँको के मतलब?
होइन तैपनि अब के जोक चलेको थियो लेखिदिनु उसले, जोक चलेको थियो।
दिनुपर्ने अंश दिनुपर्छ, नेपालको कानुनले दिनुपर्छ।
अनि अझ त्यति मात्रै लेखेको थियो र त्यति मात्रै लेखेको थियो र
त्यो उनले लेखेर के मतलब त? जेसुकै लेखुन् न, नेपालको कानुनले त अंश दिनु पर्यो, छोरी हो भने।
दिनु पर्यो। तर चाहिँ तर त्यो बेलामा चाहिँ लेखिएका, त्यहाँ लेखिएका चाहिँ
त्यो बेला चाहिँ थिएन नि त कानुन होला,
कानुन सर्वोच्च अदालतको नजिरै एउटा बनिहाल्यो त्यस बेला। त्यो बेला के भनेदेखि अब उही भनौँ न तल्लो पाइएन, अब दिन त पर्यो।
दिन्न भनेर पाइएन नि, होइन? त्यही हो नि त कुरो, त्यही हो नि त।
तर तर त्यो त हो, तर त्यहाँभित्र जुन कुराहरू यति आयो हेर्नुहोस्, जम्मा कस्ता कस्ता कुरा आयो भनेदेखि,
अंश दिन्न भनेर पाइँदैन के। त्यो त अब सम्पत्ति बचाउन एलिगेसन पनि लाउन सक्छन् होइन, ठिकै छ।
तर आफ्नै आमाले छोरीलाई चाहिँ म चाहिँ
सम्पत्ति कम हुन्छ त अनिखेरि
तर भनौँ न अब त्यसरी चाहिँ
फेरि कस्तो हुन्छ नि, हाम्रो छोरा जतिको माया फेरि छोरीलाई हुँदो रहेछ, जसले जति भने पनि।
आमाले, अन्नपूर्ण राणाको आमाले भनौँ न, हजुर
ठिक छ, व्यक्तिको कुरामा नजाउँ, तर समग्रमा भन्नुपर्दा कानुन चाहिँ होइन यिनीहरूले बनाएको होइन भन्ने कुरा हुन्छ। म चाहिँ पुगेँ।
यो हामी छाडामा जाने हो, यो राष्ट्रलाई नै छाडामा बनाउने हो होइन। एउटा अब हुन पनि भुइँफुट्टा वर्गको विकास भइसकेको छ र टपटुया कल्चर स्थापित भइसकेको छ। राष्ट्र अब छाडामा लाने हो। छाडा बनाउने अभियान अन्तर्गतका अहिले तपाईँले भनेका कुराहरू हुन्।
हस्, धन्यवाद।
हस् हस्।